आज पानीघट्टाको यो चौथो दिनको अनसनमा हजुरहरूको उपस्थिति भएको छ है, के भन्न चाहनुहुन्छ यस अनसनबारेमा?
म मिरिक महकुमा चिया सुरक्षा समितिको अध्यक्षको हैसियतले म भन्न चाहन्छु कि आज यहाँ पानीघट्टा चियाबारीमा श्रमिकहरू अनसन बसिरहेछ। कारण किनभने यहाँ 10 वर्ष भएछ बन्द भएको। 10 वर्ष हुँदाखेरि चाहिँ यहाँको श्रमिकहरूको निम्ति चाहिँ सरकार कम्पनी हामी नबोलेर यस्तो भएको। ताकि म अर्को कुरो पनि भन्छु, यहाँको श्रमिकहरू पनि एकजुट हुनुपर्छ। एकजुट र एकता भयो भने सफलता हुन्छ। आज यहाँ अनसन बसेको चाहिँ यो कमान खुलाउनुको लागि यहाँको श्रमिकहरूलाई कति अवस्था नाजुक छ, सबैलाई विदितै भएको कुरो हो। म भन्छु यहाँका पानीघट्टाको सम्पूर्ण हाम्रो बुद्धिजीवी होस्, नेतागण होस्, शिक्षितहरू होस्, सम्पूर्ण तपाईँहरू पनि यस कुरोलाई चाहिँ लागि पर्नुपर्छ। पानीघट्टालाई तपाईँहरूले रोसन गर्नुपर्छ। हामीले राजनीतिक हेर्नु हुँदैन, हामीले गरिब दुखीको पेटको लागि हेर्नुपर्छ। उहाँहरूको नानीहरू पढाउनु कति दुखी भइरहेछ, उहाँको परिवारमा कति हेर्नु 9-10 साल यस्तो खटेर बसिरहेछ। यो थाहा भएकै कुरो। एक व्यक्तिको पेट हेरेर हुँदैन। 850जना श्रमिकहरू विचलित भइरहेछ। यो सरकार पनि बोल्नुपर्ने। किन सरकार बोल्नुपर्ने? सरकारलाई चाहिँ भोट हालेर उहाँहरूले नागरिकताको हैसियतले भोट हालिरहेछ, त्यो अनुसारले पनि सरकारले हेर्नुपर्ने हो नि त। यहाँको श्रमिकहरू त भोट ब्याङ्क मात्रै त होइन नि त हो, भोट हालेर सकिगयो भन्ने। भोट हालेर चाहिँ कर्तव्य हो सरकारको हेर्नुपर्ने। के भोट माग्ने मात्रै अधिकार हुन्छ? थाप्नु मात्रै? हेर्नु पनि पर्छ अवस्था। मेरो देश राम्रो छ भन्छ उहाँहरू, तर कुना काप्चामा चाहिँ किन हेर्दैन नागरिकहरूलाई? यस्तो अवस्थामा उहाँहरूले बोलिदिनुपर्छ सरकारले कम्पनीलाई। सरकारले त कम्पनीबाट चाहिँ तपाईँहरूले लिजमा लिएर चाहिँ तपाईँहरूले पैसा लिनुभएको छ, ट्याक्स लिनुभएको छ। त्यो ट्याक्स मात्रै नहेर्नुहोस् तपाईँहरूले। सरकारले कम्पनीको ट्याक्स हेरेर पुँजीपतिलाई मात्रै हेर्ने होइन। सरकारको दायित्व धनीलाई र गरिबलाई छुट्याउने पारा नगर्नुहोस्। तपाईँले गरिब पनि जनतै हो, धनी पनि जनतै हो, त्यो एक समानले हेर्नुपर्छ सरकारले। तपाईँलाई चाह्यो भने जे पनि गर्नुहुन्छ सरकारले। आज गरिबलाई मात्रै प्रशासन ल्याएर अत्याचार गर्ने त्यो कदापि होइन। उहाँहरूलाई सुरक्षित हुनुपर्छ। आज खोइ सरकारको प्रशासन यहाँ हुनुपर्ने दुईजना तिनजना भए पनि, किनभने प्रशासन उहाँहरूले सरकारको पनि नागरिकताको हैसियतले सुरक्षा गर्नुपर्ने हो नि त। आज खोइ प्रशासन यहाँ उहाँलाई सुरक्षाको लागि हुनुपर्छ हरेक कुरोमा। नेतालाई मात्रै प्रशासन दिनु होइन नि, जनता चाहिँ यो भारतको होइन, नागरिकता होइन। रातो बत्तीलाई मात्रै गाड दिनु, अन्त उहाँहरूलाई चाहिँ केही भयो भने त्यो जिम्मेवारी को हुन्छ? भरे झगडा भयो, केही पशु प्राणीले खायो भने, केही गर्यो भने, नराम्रो मान्छेले केही गर्यो भने जिम्मेवारी को? सरकार होइन, सरकारको दायित्व हो। र हामी भन्छौँ कि चिया सुरक्षा समितिबाट र यो पानीघट्टालाई मात्रै परेको होइन, यो आज यो नमुना हो पानीघट्टामा अनसन भयो। यो पानीघट्टा खुलाउनु नै 10वटा कमानले पनि खुलिन्छ यो पाराले। यहाँ सबै 10वटा बन्द कमानको चियाबारीको श्रमिकहरू पनि यहाँ उपस्थित हुनुपर्छ, साथै 84वटा बगानको श्रमिकहरू पनि यहाँ उपस्थित हुनुपर्छ। उहाँहरूलाई खाने बाघले चाहिँ सबै श्रमिकलाई खान्छ एक दिन। हामीले रमिता हेर्नु हुँदैन, साथ दिनुपर्छ सबले एक भएर। हामी एक 84वटा बगानको श्रमिकहरू एक भयो भने सरकार पनि डराउँछ, कम्पनी पनि डराउँछ। र सरकार कम्पनीले चाहिँ कमान खुलाएन भने चाहिँ कम्पनीको लिज खारिज गर्नुपर्छ, अनि मात्रै यो कमान खोलिन्छ। उहाँहरूलाई डरा भन्नुपर्छ यसरी सरकारले पनि। हामी चाहिँ अब डराउने छैन। जबसम्म पानीघट्टा कमान चाहिँ खुल्दैन तबसम्म रिले अनसन खोल्दैन, जबसम्म यसको निचोड आउँदैन तबसम्म खोल्दैन। हामी जागरुकता हुनुपर्छ, सबै कमानले चाहिँ साथ दिनुपर्छ। यहाँ हेर्नुहोस्, म यो मिडियामा बोलेँ भनेर होइन, तपाईँहरू पनि जागरुकता हुनुपर्छ। भोलि तपाईँहरूको पनि अवस्था यस्तै हुन जान्छ, यो सबैले याद गर्नुहोस् भन्दै म यति सानो कुरो यहीँ शेष गर्न चाहन्छु।